छाउपडी जुन अवस्थामा जुन भएको दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँलाई राम्रो हिसाबले पक्की एउटा हिसाबले घर बनाउन पनि सकिन्छ।
हजुर।
त्यसले गर्दा के हुन्छ, बाघ भालुको आक्रमण हुँदैन, होइन?
त्यसो हुँदैन हुँदैन।
अहिले सरस्वतीलाई बाघले समात्यो है, भाग्यले उहाँ बाँच्नुभयो, तर नराम्रो घटना पनि त घट्न सक्थ्यो नि त, होइन?
हजुर। घट्ने थियो त, घट्ने थियो हजुर।
घट्ने थियो नि त। अनि त्यसको जिम्मेवार को हुन्थ्यो?
जिम्मेदारहरूको अब हामीहरूले भनेर हामी जिम्मेदार, अब जिम्मेदार जो गाउँका छौँ उयो हुने थियौँ हुन त, अर्को हुने थियो बाहिरको मान्छे तपाईँ आएर हुनुहुन्थ्यो यहाँ, हामी हुन्थ्यौँ जिम्मेदारी त। अनि यो सेवा सम्बन्धी तपाईँले
भोलि कुनै मान्छे बित्यो भने छाउपडी गोठमा बसेर बाघको आक्रमणमा बित्यो भने तपाईँ जिम्मेवार त हुनुहुन्छ? हुनुहुन्छ?
हामी हुँदैन हजुर।
किन हुनुहुन्न? अहिले भर्खर हुनुहुन्छ भन्नुहुन्थ्यो।
नै अब अर्का छाउपडी कोठाको रातो गएर बस्ने थोडी हामीले
हो, यो प्रथालाई उन्मूलन गर्नु पर्यो, यो प्रथा हटाउनु पर्यो भन्नु पर्यो नि त तपाईँहरू जस्तो मान्छेले।
आफ्नो परिवारको लागि त्यो त हामीले हटाएको, बिचमा हटायौँ त हामीले यहाँ बिचमा यहाँ बेकार भयो त।